नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताबाट हटेदेखि नै काँग्रेस एमाले भ्रष्टाचारमा मिलेको आरोप लगाउँदै आएका छन्। भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट काण्डका फाइलहरू अघि बढाउन लाग्दा नै काँग्रेस एमाले रातारात मिलेर आफू नेतृत्वको सरकार ढालेको उनले बारम्बार आरोप लगाउँदै आएका छन्। हालका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवामाथि नै आफूले अनुसन्धान गर्न लागेसँगै आफूलाई प्रधानमन्त्रीबाट हटाइएको उनले सोमबार पनि दोहोर्याएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 पुगेका प्रचण्डले ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको बताए। उनले आफूलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाइएको समेत बताए। साथै गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीले बदमासी गरेको आरोप लगाउँदै उक्त बदमासीको पर्दाफास गरेरै छाड्ने पनि बताए। प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली, झेली, कपटी, बेइमानी भएको आरोप समेत प्रचण्डले लगाए।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धुको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
स्मरणीय छ, केही दिनअघि प्रधानमन्त्री ओलीले पनि प्रचण्डलाई यसरी नै आरोपित गर्दै फटाहरूको नेता प्रचण्ड भनेका थिए। तर प्रचण्ड सरकारले आफूहरू विरुद्ध भ्रष्टाचार फाइल खोल्न लागेपछि बाध्य भएर काँग्रेस एमाले मिलेको भन्दै ओलीले सार्वजनिक अभिव्यक्ति पनि दिएका छन्। प्रचण्डले पनि पटक पटक आफूलाई भ्रष्टाचारका फाइल खोल्न लाग्दा नै सरकारबाट हटाइएको जिकिर गर्दै आएका छन्। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने पक्षमा उनी अडिग छन्।
भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
विपक्षी दलहरू रासोपा एकीकृत समाजवादीका नेताहरूले पनि भ्रष्टाचार काण्डमा आफ्ना नेता जोगाउनकै लागि दुई ठूला दल मिलेको बताउँदै आएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरण ढाकछोप गर्नका लागि काँग्रेस एमाले मिलेको र त्यो मान्य नहुने चेतावनी गत असार 24 गते संसदमै दिएका थिए। त्यस्ता काण्डहरूबाट आफूलाई चोख्याउन काँग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको भए त्यो नेपाली जनतालाई मान्य नहुने उनको भनाइ थियो।
यदि भ्रष्टाचारलाई चाहिँ छापथोप पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोखो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यसकारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो?
हामी त 74मा तपाईँ चाहिँ वामपन्थीहरू एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन। अनि त्यसको सफाइ दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन। त्यसकारणले सबैको हरिया देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन।
केसीले भनेझैं काँग्रेस एमालेको सरकार बनेपछि यी दुवै ठूला काण्ड सामसुम पारे भने जनताका लागि नयाँ केही पनि गर्न सकेका छैनन्। आर्थिक सुधार, स्थायित्व र संविधान संशोधनको एजेन्डामा सरकार बनेको थियो, तर यी कुनै पनि काम भने हुन सकेका छैनन्। बरु साना दलहरूको अस्तित्व समाप्त पार्न खोजेको र परिवर्तनका उपलब्धि उल्ट्याउने उद्देश्यले संविधान संशोधन गर्न लागेको आरोप काँग्रेस एमालेमाथि लागेको छ। प्रचण्डले पनि नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न नदिने भन्दै संविधान संशोधनको नैतिक अधिकार पनि माओवादी केन्द्रलाई रहेको दावी गरेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन पनि बोलाउन सकेको छैन। अधिवेशन बोलाउने बारे सरकारले व्यवस्था गरेको प्रचण्डले केही दिन अघि आफूले विशेष अधिवेशन बोलाउनका लागि पहल गर्ने बताएका थिए। विगतमा मंसिरको अन्तिमतिर या पुसको पहिलो सातातिर नै संसदको हिउँदे अधिवेशन बोलाउने गरिन्थ्यो, तर यसपालि मध्य पुस भइसक्दा पनि सरकार संसदको अधिवेशन बोलाउने विषयमा मौन देखिन्छ। अघिल्लो प्रधानमन्त्रीत्व कालमा संसद छलेर शासन चलाउन खोजेका र दुई पटक संसद विघटन नै गरेका ओली अहिले संसद अधिवेशन बोलाउन किन हिचकिचाए? भर्खरै मात्र सरकारले संसद छलेर सहकारी सम्बन्धी अध्यादेश ल्याएको छ, जसले सहकारी ठगीको आरोप लागेका सत्तारूढ दलकै नेताहरूलाई जोगाउन खोजेको त होइन भन्ने संशय पनि उब्जाएको छ। पछिल्लो समय ओली सरकारबारे भित्र र बाहिर सबैतिर आलोचना बढिरहँदा संसद अधिवेशन बोलाउँदा संसदमा थप आलोचना खेप्नुपर्ने भय समेत रहेकोले अधिवेशन बोलाउन प्रधानमन्त्रीले आनाकानी गरेको विश्लेषण भइरहेको छ।